Good morning.
Good morning guys. आज चाहिँ भनेको
सब गाडीहरू पनि हो।
धेरै चाँडै नै हामी यात्रामा निस्किसकेको छौँ। बिहानको 3 बजेको छ। अनि आज भनेको म चाहिँ कोलोराडो जाँदैछु होइन। अनि मेरो साथी, पुरानो साथी पनि छ त्यहाँ, कोलोराडो पनि गएको छैन अहिलेसम्म। अनि अब 4-5 दिनको बसाइ हुन्छ।
चस्मा ल्याउनु भयो त अहिले सम्झेँ मैले।
चस्मा पनि लिएर आएको छु।
ए।
बिहान उबर अर्डर गरेको, किन बच्चाहरूलाई उठाउनु भनेर, उबरै आएन आज बिहान अर्ली मर्निङ भयो जस्तो। 15 मिनट 20 मिनट ड्राइभर सर्च गरेँ। त्योपछि ओहो, अब टिएसए भनेको यहाँ चाहिँ अब एयरपोर्टमा चेक गर्ने मान्छेको हडताल छ। हडताल भनेको अब त्यहाँ अलिकति त्यो तलब नपाए भएर, यसको फेरि अर्कै लामो कहानी छ, कुनै दिन भनौँला। त्यो भएर चाहिँ अलिक चाँडै जानुपर्ने कारणले गर्दाखेरि हामी हिँडिसकेका छौँ। अब भने आगामी दिनहरूमा अब तपाईँहरूलाई म कोलोराडोको राम्रो राम्रो ठाउँहरू देखाउने छु। बच्चाहरू निन्द्रामा, बुढी पनि अब आजबाट छुट्टीमा घरमा। अनि म चाहिँ कोलोराडो, Colorado is calling guys.
होइन, यो रोडमा एउटा मात्रै देख्यो अहिले, गाडी पनि कोही कुदेकै छैन अहिले गाडी।
यस्तो बिहान देखेको थिएन, छोरीले देखेको छैन है छोरी।
यस्तो बिहान कोही गाडी कुद्दैन रहेछ। सानबिले एउटा पनि देखेन। बच्चाहरूलाई पनि ल्याउनु पऱ्यो, किनकि हामीले यहाँ बच्चालाई छोड्न मिल्दैन। यहाँ हाई गरिरहेको छ, सानबिले सुत्नै पाएन भनिरहेको छ। सामु पनि यहाँ हाई गरेर निन्द्रै पुगेको छैन है छोरो। अब सुत्दैछ।
ओभरनाइट काम गरेर रहेछ अलिअलि वर्करहरू त्यहाँ
अब
उबरको।
मलाई चाहिँ अब जाने भएपछि 2, 2:30 बजे निन्द्रा खुल्यो, अलार्मै राख्नु नपर्ने मलाई चाहिँ। अब के गर्नु, आफू नगए पनि यसपालि बुढालाई एयरपोर्ट छोड्दै हामी। म गाडी चलाउँछु।
ल गाइज, अब हामी एयरपोर्ट आइसकेका छौँ होइन। अब फेरि गुड बाई भन्ने बेला भएको छ।
बाई बाई। ल बाई बाई। मेरो छोराछोरी
ल मेरो बच्चाहरू बाई भन्नु होला, बाई बाई।
बाई।
राति भइसकेको छ। ल ल बुढी है, राम्रोसित बस्नु है, चिन्ता नगर्नु ल है।
ल हस्, सेफ यात्रा, safe travel, enjoy your time.
Okay, you too, thank you, thank you, bye.
Bye bye.
Bag यहाँ छ। हाम्रो एयरलाइन्स चाहिँ फ्रन्टियर एयरलाइन्स हो। फ्रन्टियर एयरलाइन्स चाहिँ डीमा रहेछ होइन। डी कता छ? यतापट्टि साइडमा रहेछ, यतापट्टि जानुपर्ने भयो। बिहानै प्याक छ। अब एयरपोर्टमा चाहिँ यस्तो छ, हाम्रो गाउँको एयरपोर्ट यो हो। बिहान बिहान चहलपहल राम्रै छ। सेक्युरिटी चेक गरेर भित्र गेटमा आइसकेको छु। एकछिन वेटिङ छ। स्टारबक्समा लामो लाइन रहेछ। स्टारबक्स खाउँ कि भनेको, त्यत्रो लामो कुर्ने प्यासेन्स छैन। अब चाहिँ 6 बजे एटलान्टा जाँदैछ फ्लाइट फ्रन्टियर एयरलाइन्सबाट। त्यहाँबाट ट्रान्जिट छ 2-3 घन्टा। सस्तो फ्लाइट लिँदाखेरि जहिले पनि ट्रान्जिट पर्छ। सस्तै एयरलाइन्स हो फेरि होइन, महँगो किन तिर्ने, आखिर पुग्ने ठाउँ त्यही हो भन्ने मेरो धारणा है त गाइज। एयरपोर्टमा बोतल पनि लिएर आएको छु, पानीको पैसा किन तिर्ने भनेर होइन। यहाँ चाहिँ सेक्युरिटी चेकमा चाहिँ बोतल ल्याउनु दिँदैन, यहाँ चाहिँ भर्न पाइन्छ। त्यही भएर फ्री पानी, किनभने पानीको महँगो पर्छ एयरपोर्टमा। बोर्डिङ गर्ने टाइम भयो, टाइम टु बोर्ड। अब प्लेनमा गएर एकछिन सुतिन्छ होला, अनि त्यसपछि एटलान्टा गएर फेरि एकछिन ट्रान्जिट। प्लेन उड्न लागेको अवस्था। अब यहाँबाटै निस्किन लाग्यो।
फ्लाइट 1 आवर डिले भएको छ। अघि ओर्लिने बेला पनि प्लेनमा राखिरह्यो 2 घन्टासम्म, ओर्लिन दिएन किनभने यहाँ ओर्लाने ठाउँ छैन भनेर। फेरि अब अर्को चाहिँ 1 घन्टा डिले भयो, तर ठिकै भयो। त्यहाँ साथी आउँदा नि एकछिन टाइम लाग्छ अरे, त्यही भएर अब प्लेन चढ्नलाई second plane to Denver Colorado. So will be there in around 3 hour or so. Finally Colorado Denver आइपुग्यो। साथी फुलमाला लिएर लिन आयो होला भने त साथी त काममै रहेछ। अब एकछिनमा भेट हुन्छ अरे, कामबाट आउँछ अरे लिनलाई, त्यहाँ बाहिर बसिरहनु भनेको छ। Welcome to Colorado. माउन्टेनहरू माथि देखिरहेछ, नेपाल जस्तै लागिरहेछ। अहिले चाहिँ एयरपोर्टबाट ओर्लेर म चाहिँ यहाँ तल आएर बस स्टेसन छ अरे, उबरमा चाहिँ $100 जति देखायो होइन, अनि बस स्टेसनमा चाहिँ $5मा लान्छ भन्ने सुनियो। त्यही भएर अब एकछिन कुर्नुपर्ने देखियो, आधा घन्टा दिएँ। साथी पनि अलिक टाइम लाग्छ भन्नु भने, त्यही भएर चाहिँ म यहाँ अहिले बस कुरिरहेको छु। बस पनि आयो, बस चढियो। बस चलाउने मान्छे नेपाली हुनुहुँदो रहेछ, पैसा नदिए पनि हुन्छ भन्दै हुन्थ्यो। अब हेरौँ के हुन्छ। अब पुग्नु लागिसक्यो साथी बाटोमा, साथी आउने ठाउँमा, त्यहाँबाट हामी उस्का जान्छौँ।
Broadway and Pleasant. Broadway and University. Stop requested.
साथीलाई कुरिरहेको छु होइन, बसवाला दाइसँग एकछिन कुरा भयो। यतै आउनुले कोलोराडो बस चलाउनुले $40सम्म पुग्छ अरे घन्टाको, सुरुमा $30बाट सुरु हुन्छ अरे भन्ने कुरा आयो। भर्खर गरेको उहाँको किन खिच्नु भनेर उहाँको चाहिँ खिचिनँ मैले। बस चाहिँ यतै छ उहाँको स्टेसन, यो बस स्टेसन होइन। यहाँ चाहिँ अब घरविहीन मान्छेहरू अलिअलि हुनुहुँदो रहेछ, त्यही भएर क्यामेरा स्यामेरा देखाउनु नै अलिक डरै लाग्ने टाइपको। अनि बस स्टेसन यहाँ छ, यही बसमा आएको म। बिहानदेखि खासै केही खाएको छैन होइन। यहाँ ऊ रहेछ, पसल रहेछ, पसलमा चाहिँ यसो केही खानेकुराहरू हेरौँ एकचोटि। Let's go. Hi. के छ त खाने? प्रोटिन बार खानु पर्ला जस्तो एउटा। छैन जस्तो, के छ हेरौँ। प्रोटिन बार किने एउटा, प्रोटिन बार खान्छु अब। अनि त्यसपछि साथीहरूसँगै अब लन्च खान जानु पर्ला। अघि बाटोमा खासै खान मन लागेन, हतार हतार भयो। फ्लाइट एक ठाउँमा ढिलो, एक ठाउँमा फेरि फास्ट भयो भएर चाहिँ। पाहाडै पाहाड रहेछ वरिपरि चाहिँ, नेपालै जस्तो लाग्ने। पाहाड, त्यता नि पाहाड, अनि हिमालहरू देखेँ अलि उतापट्टि चाहिँ टाढा टाढा। रमाइलो नेपालको जस्तो भाइब आयो। ल साथी आइपुग्यो यहाँ खडा। मर्सिडिजमै आएछ आउनु पनि साथी। हेलो हेलो साथी, ल साथी long time
हेलो साथी, hello. Long time back bro. केही नै गइरहेको।
होइन, यसो दिनु पऱ्यो। डाउन टाउन कोलोराडो के अरे, डाउन टाउन के अरे साथी, डाउन टाउन कुन ठाउँ रे?
Boulder downtown.
Boulder downtown हो।
Hello.
Hello hello, ल अब यहाँ दुईजना साथीहरू पनि भेट भयो सानो सानो। यहाँ ब्रो पनि अगाडि अगाडि। हामी कहाँ कुन रेस्टुरेन्ट जानु?
हामी नेपाली टिफिन भन्ने रेस्टुरेन्ट जाने।
ए नेपाली टिफिन भन्ने रेस्टुरेन्ट छ अरे यहाँ डाउन टाउनमा।
मोमो चाउमिन खान जाने। नेपाली पसल पनि छ,
ए अँ, ए ल ए फाल्सार
फाल्छ।
ट्रेडिसनल नेपाली पसल पनि, कपडाहरू पनि रहेछ है। नमस्ते।
हजुर, नेपाली दाजुभाइ हौँ।
ल नेपाली धुपहरू।
उहाँले उ त्यो फाल्छ खिच्नु कि के
ए खिच्नु मिल्छ नि होइन? खिच्नु मिल्छ मिल्दैन?
मिल्छ, मिल्दैन।
मिल्छ भन्छ। ब्लगर त होइन, अब यसो खिचेर हाले।
नयाँ पसल है?
नेपाली सामान पनि अरू पनि रहेछ, विदेशी पनि रहेछ।
हजुर हजुर, हामी कोलोराडो नै बस्छौँ, एस्टेस पार्कमा बस्छौँ माथि।
ल दामी स्टोर रहेछ। ल स्टोनहरू पनि रहेछ। नेपाली कपडाहरू चाहिँ धेरै रहेछ है।
धेरै भनेको अब स्टोरको लागि धेरै त होइन, आउँदैछ तर भर्खर एक महिना त भएको छैन।
हजुर हजुर, यो हेम्प होइन त? हेम्पको हो? ए हजुर, हेम्पको ब्यागहरू मेड इन नेपाल। ल डाउन टाउन कोलोराडो आउनुभयो भने, के अरे डाउन टाउन बोल्डर आउनुभयो भने यो पसलमा आएर छिरेर यसो नेपाली सामानहरू किनेर जानु होला होइन? त्यति भन्नु पऱ्यो नि होइन?
हो नि।
बिजनेस गर्छ। हाम्रो यसमा ब्रुरी छ, गिफ्ट सप छ।
ज्वेलरी पनि रहेछ, ह्यान्डिक्राफ्ट, थाङ्का।
त्यही त।
What are you playing? ल के भन्नु?
हेलो, त्यही नै हो नि। त्यो अफ यहाँ ल।
त्यो रेकर्डिङ स्टप गर्नु थियो।